चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ रघु खतिवडा, काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका सिनियर टेक्निसियन रहनुभएका खतिवडासँग आज हामी विशेष गरेर काँकरभिट्टाको खानेपानी अर्थात् हामीले पिउने पानीका विषयमा केन्द्रित रहेर चर्चा गर्न गइरहेका छौँ, अर्थात् छलफल गर्न गइरहेका छौँ। अहिले काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले वितरण गर्ने गरेको पिउने पानी, हाम्रो बोलीचालीको भाषामा खानेपानी हामी कस्तो खाँदैछौँ, यसको परीक्षण कसरी गरिँदैछ र यसको अहिलेको अवस्था कस्तो छ, आजको संवादको मूल विषय यही रहनेछ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जिएन सर।
मैले विषयको उठान यहीँबाट गरेँ। बोलीचालीको भाषामा खानेपानी, हामीले पिउने पानी जुन काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले वितरण गर्दै आएको छ। तपाईँ त्यसको सिनियर टेक्निसियन हुनुहुन्छ, पानी परीक्षणमा पनि तपाईँ स्वयं आफै सहभागी बन्नुहुन्छ, तपाईँले नै हेर्ने गर्नुहुन्छ। अहिले हामी कस्तो पानी खाँदैछौँ अथवा पिउँदैछौँ काँकरभिट्टा खानेपानीले वितरण गर्दै गरेको?
अहिलेको पानी राम्रो छ सर, क्वालिटीमा कुनै समस्या छैन पानीमा। हाम्रो दैनिक जस्तो डेली वाइज चेकको पानी चेक गरेर पठाउने गरेका छौँ। त्यो कारणले गर्दाखेरि खाने पानीमा चाहिनुपर्ने मापदण्ड सम्पूर्ण पुगेको पानी छ।
तपाईँहरूले पानी चाहिँ कहिले कहिले परीक्षण गर्नुहुन्छ?
हाम्रो सर दैनिक हुन्छ, फिजिकल टेस्ट दैनिक हुन्छ। ल्याबमा राखेर तपाईँको विकली टेस्ट पनि छ। मन्थली टेस्टमा चाहिँ तपाईँको पानीमा ब्याक्टेरिया छ छैन, टोटल कोलिफर्म त्यो चाहिँ महिना महिनामा हो, नत्र दैनिक चेक हुन्छ।
त्यही त, त्यो पानीमा चाहिँ के चाहिँ टेस्ट गर्नुहुन्छ? जस्तो पानी निकालेर त्यहाँ के हेर्नुहुन्छ त?
पानीको तपाईँको मेन भनेको पिएच हो। पिएच, टर्बिडिटी, धमिलोपन, टर्बिडिटी, पिएच, आइरन, यी भनेको चाहिँ दैनिक तालिकामा पर्छन्।
जस्तो अहिले हामीलाई जुन काँकरभिट्टा खानेपानीले वितरण गर्दै गरेको जुन पिउने पानी हामी खाँदैछौँ नि, त्यसको जुन परीक्षण चाहिँ यी संस्थामै हुन्छ?
हजुर, संस्थामा ल्याब छ। हाम्रो कस्तो छ भने सर, चाँडा स्किम छन्। चाँडा स्किममा सबै डिजिटल मिटरहरू छन्, ट्याङ्की ट्याङ्कीमा डिजिटल मिटर छन्। त्यो नर्मल तपाईँको 10 सेकेन्डमा पानीको पिएच के छ भनेर तत्कालै त्यहीँनिर पानी थापेर चेक गर्न सकिन्छ। त्यो चाहिँ तपाईँको दैनिक चाहिँ ट्याङ्कीमै हुन्छ। हप्तामा गर्ने र महिनामा गर्ने चाहिँ कार्यालयको ल्याबमा पानी परीक्षण प्रयोगशाला छ, त्यहीँ ल्याएर चेक गर्छौँ।
अहिले नि हामीले जुन पानी सिधै धाराबाट, डाइरेक्ट धाराबाट आउने पानी नउमालिकन अथवा त्यसलाई अरू कुनै विधिको प्रयोग नगरिकन सिधै पियौँ भनेदेखि
100% सकिन्छ सर, कुनै असर छैन,
त्यसमा कुनै फरक पर्दैन।
केही फरक पर्दैन।
त्यसो भए नि एउटा आम जिज्ञासा के छ भने कहिलेकाहीँ त्यो पानीका धारामा एकैचोटि लेदो पानी आउने, कहिलेकाहीँ पानी थापिसकेपछि तल त्यो ठिगरमा चाहिँ बालुवा देखिने, यो चाहिँ के समस्याले गर्दा हुने गर्छ?
यो सर, यो हाम्रो वितरण प्रणालीको पाइप बाट चाहिँ लेदो आउने डाइरेक्ट त्यो हुने हुँदैन। तर कतिपय उपभोक्ताहरू जुन घरको इनलेट पाइप छ त्यो चाहिँ बाहिरबाट छ, बाहिरबाट हुन्छ। घामको प्रकाशले त्यो पाइप जब तात्छ त्यहाँ त पानी स्थिर रहेको हुन्छ। तातेर तपाईँको जब हामी उपभोक्ताले गेट बन्द खोल्नुहुन्छ त्यो भरिको पानी चाहिँ जाँदाखेरि लेदो जान्छ। कहिले कहिले तपाईँको कालो पानी आउँछ, त्यो हाम्रो पानीमा त्यो कहिले कहिले हामी त्यो म्यानेज गर्छौँ होइन, वासआउटहरू गर्छौँ। तर हाम्रो उत्पादन हाम्रो प्रणालीको पानीमा वितरण भएको पानीमा चाहिँ लेदै आएर त्यसो जाने हुँदैन।
त्यतिखेर चाहिँ वास आउट गरेका बेला चाहिँ
पुरै तपाईँको ट्रिटमेन्ट प्लान्टहरूबाट ट्रिट भएर केमिकल डोजिङ भएर पानी चेक गर्छौँ, तब मात्रै हामी बाहिर छोड्छौँ।
अब रह्यो कुरो तपाईँहरू यो ट्याङ्की छन् नि, कतिवटा ट्याङ्की छन् यो काँकरभिट्टा खानेपानी अन्तर्गत?
हाम्रो तपाईँको जम्मा 5वटा ट्याङ्की छन्।
5वटा ट्याङ्की। यसको सरसफाइ चाहिँ कसरी गर्नुहुन्छ?
हरेक 3-3 महिनामा, हरेक 3-3 महिनामा हामी सरसफाइ गर्छौँ। सरसफाइ गर्ने अघिल्लो दिन हामी माइकिङ गर्छौँ,
भोलि पानी सरसफाइ हुँदैछ।
सफाइ गर्दैछौँ भनेर उपभोक्तालाई जानकारी गराउँछौँ। हरेक 3-3 महिनामा सरसफाइ गर्ने गरिरहेको छौँ। अहिले पाइपलाइन तथा ट्याङ्की सफा गर्छौँ हरेक 3-3 महिनामा।
तपाईँ नि लामो समयदेखि काँकरभिट्टा खानेपानीको यो जुन उपभोक्ता तथा सरसफाइ संस्थामा कार्यरत हुनुहुन्छ, हरेक काममा चाहिँ तपाईँ जोडिनु पनि भएको छ त्यहाँनिर।
हजुर
अहिले यो संस्थाका जति ट्याङ्कीहरू छन्, जुन क्षमताका ट्याङ्कीहरू छन् पानी भण्डारण गर्ने, त्यो पुग्ने अहिलेको यो जनसङ्ख्यालाई त्यो पुग्ने छ या फेरि आगामी दिनका लागि अलिक सुदूर भविष्य सम्झेर अरू ट्याङ्कीहरू निर्माण गर्न आवश्यक छ अथवा अरू पाट पूर्जाको अवस्था के छ भनिदिनु न।
हजुर हजुर। सर अहिले ट्याङ्कीको क्षमता त पुग्नेछ, तर हाम्रो उत्पादन अहिले घटिरहेको छ। अहिले तत्कालको फिलहालको अवस्थामा तपाईँको लोड सेडिङ भएको छैन पानी, तर एकदमै धेरै टाइट तरिकाले मात्रै पुगिरहेको छ।
यही ढङ्गले भने अब केही समयपछि लोड सेडिङ पानीको पनि हुने अवस्था हुन्छ।
अब हुने अवस्था आउँछ होइन। अब बोरिङहरू सुक्दै गएका छन्, पानी उत्पादन घट्दैछ।
भनेको लेयर घट्दैछ।
तपाईँको एउटा मोटरमा कुनै खराबी आयो भने हामीले पानी लोड सेडिङ गरेरै खुवाउनु पर्ने अवस्था आउँछ। अब आइरहेको पनि छ औँधेरी सिस्टममा, त्यो भइरहेको पनि छ। अब भर्खरै एउटा बोरिङ गऱ्यौँ, त्यो सक्सेस भएन।
यसका लागि चाहिँ के गर्नुपर्छ भन्नु त? अब यो पानी जस्तो लोड सेडिङ नगर्नका लागि अब बढ्दो जनसङ्ख्यालाई पनि हेरेर, उपभोक्ताहरूलाई पनि हेरेर,
यसको लागि त सर, यसको लागि त स्टोरेज ट्याङ्क थप्नु पऱ्यो, बोरिङ थप्नु पऱ्यो। त्यसको उपाय त यति नै हो।
अनि रहेका जुन ट्याङ्कीमा रहेका जुन पानी तान्ने पम्पहरूको अवस्था नि,
पम्पहरूको अवस्था त हामीसँग काँकरभिट्टा खानेपानीसँग कम्तीमा पनि 5-6 वटा स्पेयरमा बसेकै छ अहिले पनि। अब अहिले तत्कालै तपाईँको काहीँ केही भइहाल्यो भने हामी त्यस्तो कामहरू रातारात गरिरहेका छौँ, रातारातै गरिरहेका छौँ। जस्तै आज मोटर जल्यो, भरे राति 8, 10, 11, 12, 1 बजीसम्म लगाएर भए पनि राति नै हामीले पानी चालु गरेको अवस्था छ। त्यो सामानहरू त हामीसँग सफिसियन्ट तयारीमै छ सबै सामानहरू, तर सामान मात्रै भएर भएन, उत्पादन शक्ति बोरिङ हुन्छ, बोरिङहरू सुकिरहेका छन्।
तर ट्याङ्की सञ्चित गर्ने पानीको ट्याङ्कीको भनेपछि बोरिङ पनि बनाउनु पर्ने भयो, बोरिङ गाड्नु पर्ने भयो।
बोरिङ त अब मर्मत हुने कुरा त बोरिङ खासै हुँदैन, अब नयाँ बोरिङ गर्नुपर्ने हुन्छ। नयाँ बोरिङ गर्दाखेरि पनि त्यहाँबाट पानी 100% आउँछ भन्ने फिक्स त हुँदैन, किनभने त्यो माटो मुनिको कुरा हो, जमिन मुनिको।
कुनैमा हुन सक्छ सक्सेस, कुनैमा नहुन सक्छ कि। अब तपाईँलाई मैले एउटा जिज्ञासा राखेँ, तपाईँ त उपभोक्ताको घरसम्म ठ्याक्कै पनि पुग्नुहुन्छ नि एउटा एकजना टेक्निसियन भएकोले गर्दाखेरि उपभोक्ताले पानीलाई चाहिँ भनौँ न सदुपयोग गर्नका निम्ति त्यसको जुन टेक्निकल प्राविधिक पक्ष हुन्छ नि त्यसमा चाहिँ के कुरामा ख्याल गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब मेन त सर पब्लिक आफैले पानीलाई एकदम जोहो गरेर चलाउनु पऱ्यो होइन, जतातता।
जतिखेर म धारो खोल्छु त्यतिखेर पानी आउँछ भन्ने भरको जुन बानी छ नि त्यसलाई चाहिँ हटाएर पानी सञ्चित गर्नु पर्यो है।
हजुर, त्यसलाई सञ्चित गर्नु पर्यो। हाम्रो म्याक्सिमम् समस्या त्यही छ। 1,01,500 लिटरको हिल ट्याङ्क राखेर पानी स्टोरेज गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ, किनभने यो टेक्निकल कुरा हो, कतिखेर जतिखेर पनि बिग्रिन सक्छ।
कुनै पनि बेला बिग्रिन सक्छ,
अहिले तपाईँको चारतिर जेसिबी लागिरहेको छ, मेनलाइन पाइपहरू हामीसँग कन्ट्याक्टै नगरी डाइरेक्ट जेसिबी चलाएपछि जब फुट्छ तब मात्रै हामीलाई फोन आइपुग्छ, पाइप फुट्यो भनेर तत्काल बन्द गर्नुपर्ने हुन्छ।
विकास निर्माण गर्ने भनेर।
त्यो अवस्था एकदम ठुलो ठुलो समस्या छ यो,
यो पनि तपाईँहरूलाई एउटा समस्या छ है, कहाँ कसले कतिखेर जेसिबी लगाइदिइरहेको हुन्छ, त्यो लगाउने बेलामा खानेपानीलाई थाहा हुँदैन, जब फुट्छ अनि ल तपाईँहरूको पाइप फुट्यो भनिदिने है।
हुँदैन, एकदम ठुलो समस्या छ यो, एकदम।
होइन, विशेष गरी टेक्निसियनहरूलाई न राति न दिउँसो भनेर तपाईँहरू पनि लाग्नु भइरहेछ नि त होइन। त्यसले गर्दाखेरि पानीको सञ्चित गर्नु पर्यो।
हो एकदम।
दोस्रो कुरो पाइपलाइन विस्तारको आवश्यकता देख्नु पनि भइरहेछ कतिपय त अब
पाइपलाइन विस्तार त सर अहिले अब धेरैतिर पानीको माग भइरहेछ। अब पहिला अप्ठ्यारा अप्ठ्यारा ठाउँहरूमा जहाँ बाटो थिएनन्, अहिले त्यहाँनिर सानो सानो बाटो पुगेर भए पनि त्यहाँ बस्ती बसे पछाडि माग आउँछ। कलहरू अब सबैतिर सुक्दै गएका छन् अहिले, त्यो भइसके पछाडि पनि उपभोक्ताहरू आउनुहुन्छ होइन। अब पाइपलाइन त अब धेरै ठाउँमै विस्तार गर्नुपर्ने भएको छ नि, धेरै डिमान्ड छ पब्लिकबाट, उपभोक्ताबाट धेरै डिमान्ड छ।
भनेको अहिले तपाईँहरूको उपभोक्ताको माग छ भनेपछि अहिले विस्तार भएको ठाउँ चाहिँ हुने सम्भावना भएको अथवा तपाईँहरूले पनि त सर्वे गर्नुभएको होला नि त, अब चाहिँ यता पाइपलाइन लानुपर्छ, पाइपको विस्तार।
नयाँतिर त धेरै छ सर होइन। हाम्रो अहिले क्याचमेन्ट एरियाभित्रै पनि अब सबै ठाउँमा पहिला बाटो थिएनन्, अहिले बाटो भएको ठाउँमा त्यहाँबाट उपभोक्ताहरू आउनुहुन्छ, घर बनाइसक्नु भएको छ, पानीको अब उहाँहरूलाई एकदमै क्राइसिस भएर आउनुहुन्छ। नयाँ एरियामा त तपाईँको यो मेचीनगर 5 उत्तर भिरकुटीसम्मै तपाईँको पानीको पुरै क्राइसिस छ। हाम्रो अहिले दोकान डाँडा दुर्गा मन्दिरसम्म पाइपलाइन छ, त्यहाँदेखि नजिकै भनौँ न 100-150 मिटर मासतिरदेखि नै धेरै उपभोक्ताहरू आइराख्नु भएको छ।
पानीको माग भइरहेछ किनभने उतातिर त्यो पानीको लेयर सुको कल यिनीहरू।
एक सुको पानीको सुको, पानी एकदमै लिएर सुको, कल इनारमा पानी नै छैन। अनि अब अलिकति तलतिर अब खानेपानीको पाइप देख्नु भएको छ, आउँदैन, हामीलाई चाहिँ पानी हुँदैन भन्ने आउनुहुन्छ धेरै। पानी त धेरै डिमान्ड छ अहिले।
अहिले हामीले नि ठ्याक्कै काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले वितरण गरेको पानी ट्याक्कै भन्दा हामी शुद्ध पानी पिउँदैछौँ। तपाईँ यसमा हाम्रा सबै उपभोक्ता जो हाम्रा चाहिँ यो चौतारी पोस्ट अनलाइन हेर्दै हुनुहुन्छ होइन, हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँहरूलाई ढुक्कले भनिदिँदा हुन्छ कि सिधा धाराबाट आएको पानी हामीले सिधै पिउँदाखेरि केही पनि फरक पर्दैन, किनभने तपाईँहरू
शुद्ध पानी पिउनुपर्छ, केही फरक पर्दैन। क्वालिटीको हिसाबले पानीमा तपाईँको सबै गुणस्तर हामीले चेक गरेर खान योग्य पानी वितरण गरेका छौँ। सिधै तपाईँको धाराबाट थापेर खाँदाखेरि कुनै तपाईँको असर छैन पानीमा। 100% पानी क्लियर छ, प्युरिफाइड छ, ट्रिटमेन्ट मापदण्ड अनुसारको पानी छ।
पानी क्लियर पनि छ र जति पानीको परीक्षण गर्नुपर्ने हो, त्यही त पानीको परीक्षण गर्नुपर्ने हो। योभन्दा अगाडि तपाईँहरू कता विराटनगर हुँदै कता कता लानुहुन्थ्यो नि, अब त्यो समस्या छैन।
अब त्यो सर मासिक रूपको पानी त लानै पर्छ, किनभने आर्सेनिक हाम्रो ल्याबमा हुँदैन।
ए आर्सेनिक चेक गर्न
तर त्यो वार्षिक रूपको चाहिँ लानुपर्छ। मासिक रूपको चाहिँ तपाईँको यहीँ हुन्छ सर। पानीमा अब मेन भनेको त्यो चाहिँ मासिक रूपमा हामी हेर्छौँ। इकोलीको लागि चाहिँ तपाईँको यहाँ हुन्छ, तर अब आर्सेनिकहरू हाम्रो ल्याबमा हुँदैन, त्यो हुनाले क्षेत्रीय ल्याब इटरी त्यो हामी तपाईँको हरेक 3-3 महिनामा पानी पठाउँछौँ।
त्यो चाहिँ तपाईँहरू मासिक गर्नुहुन्छ कि वार्षिक परीक्षण गर्नु?
वार्षिक रिपोर्ट चाहिँ हरेक 3-3 महिनामा तपाईँको पठाउँछौँ। अब भएन भने पनि 6 महिनामा एकचोटि चाहिँ त्यो रिपोर्ट ल्याएर हामी अफिसमा फाइलिङ गरेर राख्छौँ।
ट्याङ्की साफ गर्दा चाहिँ केले साफ गर्नुहुन्छ?
ट्याङ्की साफ गर्दाखेरि सर हामी ब्लिचिङ पाउडर, हजुर,
त्यसले साफ गर्नुहुन्छ। भनेको आज काँकरभिट्टा क्षेत्रको ट्याङ्की साफ गर्नुभयो भने भनेको त्यसको पालो मिलाएर गर्नुहुन्छ होला नि त, एकै दिन त सबै हुँदैन नि त होइन?
पालो मिलाएर तपाईँको एकै दिन सबै म्यान पावरले पनि भ्याउँदैन। अब हाम्रो यो पाइपलाइन वितरण प्रणाली पनि धेरै ठुलो सञ्जाल भएको कारणले गर्दाखेरि एउटै ट्याङ्कीमा धेरै टाइम लाग्छ, किनभने मेहनतको काम हो, एकदम यो प्रत्यक्ष जीवनसँग जोडिएको कुरा हुनाले हामी त्यो हेलचेक्राइ नगरिकन एकदमै लागेर दिनमा एउटा गर्छौँ।
संवेदनशील हो। हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार र समय दिनुभयो, तपाईँलाई चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद छ।